सुनिल टिच नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्स्क्राइब गर्नुहोस्। त्यस पश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईहरुले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला।
नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई तपाईहरुकै युट्युब च्यानल सुनिल टिच नेपालमा। सुनिल टिच नेपाल युट्युब च्यानल सँगसँगै यति बेला म छु सुनिल कुमार केसी। तपाई समक्ष यो भिडियोमा मैले सिकाउने छु तपाईले कसरी अहिले चाहिँ नेपाल लकडाउनको अवस्थामा छ। नेपाल मात्र नभएर विश्वव्यापी नै वर्ल्ड वाइड नै लकडाउन छ यति बेला चाहिँ कोभिड-19 यानि कि कोरोना भाइरसको कारणले। यो समयमा तपाई यति बेला घर हुनुहुन्छ, घरमै बसिरहनु भएको छ र तपाई यद्यपि घरबाट बाहिर कुनै पनि इमर्जेन्सी कामले जान चाहनुहुन्छ भने चाहिँ तपाईले चाहिँ अवश्य पनि अनलाइन पास लिन सक्नुहुनेछ। यस भिडियोबाट तपाईले कुनै पनि फी नतिरिकन तपाईले फ्रीमा तपाई घरमै बसेर घरबाट पहिला सुरु अनलाइनबाट पास लिएर चाहिँ तपाई मजाले जहाँसुकै जान सक्नुहुनेछ। इमर्जेन्सीको कारण तपाईले चाहिँ इमर्जेन्सी छ भने चाहिँ तपाई जहाँ पनि जान सक्नुहुनेछ, तर पास चाहिँ तपाईले कुनै पनि वडा कार्यालयमा गएर कुनै पनि पुलिस अफिसमा गएर चाहिँ तपाईले लिनु पर्दैन। तपाईले यस भिडियोलाई हेर्नुभयो भने मजाले सजिलै तरिकाले तपाई घरमै बसेर पास लिएर तपाई सजिलै जान सक्नुहुनेछ इमर्जेन्सीको कारणमा, इमर्जेन्सी खण्डमा। हस्त साथीहरू, तपाईलाई म ढिलो नगरिकन ट्रिकतर्फ नै लान चाहन्छु। ट्रिकतर्फ लानुभन्दा अगाडि सानो अनुरोध गर्न चाहन्छु, यस भिडियोलाई लाइक गर्नुहोला र जनचेतनाको लागि चाहिँ यस भिडियोलाई जति सक्दो सेयर गर्नुहोला है। उहाँलाई पनि एउटा चेतना होस्, उहाँले पनि केही कुरा जान्नुहोस् है। यो पनि एउटा किसिमको चेतना हो, किन भन्दा घरबाट हिँड्नुभन्दा अगाडि पास लिएर हिँड्नुपर्छ, अनलाइनबाट लिन सकिन्छ भन्ने चाहिँ उहाँलाई पनि जानकारी हुन्छ। त्यसकारण चाहिँ यस भिडियोलाई जति सक्दो सेयर गर्नुहोला र यस युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला। तल देख्न सक्नुहुनेछ रातो अक्षरमा सब्सक्राइब लेखेको छ र सँगै आउने घन्टीको आइकनमा पनि क्लिक गर्नुहोला। म ढिलो नगरिकन यति बेला चाहिँ तपाईँलाई ट्रिकतर्फ नै लान चाहन्छु। यति बेला चाहिँ तपाईँले आफ्नो मोबाइल फोन ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। ई पास लिनको लागि तपाईँले सवारी साधन लिएर हिँड्ने हो वा तपाईँ यत्तिकै हिँड्ने हो है, तपाईँले चाहिँ पास लिनुपर्ने हुन्छ। यहाँ चाहिँ एउटा डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट चाहिँ तपाईँले डाइरेक्ट क्लिक गरेर चाहिँ जान सक्नुहुनेछ। देख्न सक्नुहुनेछ epass.moha.gov.np भन्ने चाहिँ रहेको छ वेबसाइट है। यो वेबसाइटमा तपाईँले यसरी सर्च गर्नुहोस् है। यो वेबसाइट यति बेला सर्च हुने क्रममा छ। तपाईँले epass.moha.gov.np भनेर सर्च गरे पश्चात चाहिँ तपाईसम्म चाहिँ यस्तो देख्न सक्नुहुनेछ, नेपाल सरकार गृह मन्त्रालय व्यक्तिगत सवारी अनुमति पत्र, व्यक्तिगतलाई हो या सवारी साधनको लागि पनि हो भनेर चाहिँ यसरी यहाँ चाहिँ चुज गर्न सक्नुहुनेछ। तपाईँले सिलेक्ट वान गर्नुपर्ने हुन्छ, अनुरोधको प्रकार हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ यति बेला चाहिँ यहाँ नाम भन्ने छ है, यहाँ देख्दै हुनुहुन्छ अनुरोधकर्ताको विवरण। यहाँ चाहिँ तपाईँले आफ्नो नाम राख्नुपर्ने हुन्छ र त्यसै गरी देख्न सक्नुहुन्छ यहाँ चाहिँ मोबाइल नम्बर र ठेगाना र अनुमति आवश्यक क्षेत्र, तपाईँलाई चाहिँ कहाँदेखि कहाँ जाने हो है। तपाईँले चाहिँ अब देख्न सक्नुहुन्छ है, अनुमति आवश्यक क्षेत्र चाहिँ कहाँदेखि कहाँ जानको लागि तपाईँले अनुमति लिने हो, त्यो राख्न सक्नुहुनेछ यहाँ चाहिँ है। त्यसै गरी तपाईँले चाहिँ यहाँ देख्दै हुनुहुन्छ तपाईँले चाहिँ अब कहाँ जाए, कुन जिल्लामा जाने हो तपाईँ चाहिँ है। यहाँ देख्दै हुनुहुन्छ तपाईँले चाहिँ कुन जिल्लामा, गुल्मी, हुम्ला, इलाम, जाजरकोट है। तपाईँ चाहिँ कति कहाँ हुनुहुन्छ, कहाँबाट कहाँ जान खोज्दै हुनुहुन्छ है, तपाईँले चाहिँ त्यसको चाहिँ राख्नुपर्ने हुन्छ त्यहाँ चाहिँ। यति बेला चाहिँ कट भएको छ, म तपाईँलाई फेरि टाइप गरेर देखाउँदैछु। तपाईँले चाहिँ त्यस्तो इन्टरफेस आए पश्चात चाहिँ देख्दै हुनुहुन्छ, मैले चाहिँ त्यति बेला तपाईँसम्म थिएँ म अनुमति आवश्यक क्षेत्र र पास जारी गर्नुपर्ने जिल्ला। तपाईँले पास चाहिँ कहाँदेखि जारी गर्नुपर्ने हो, तपाईँ जानुपर्ने कहाँ हो, अनुमति आवश्यक क्षेत्र यति सीमासम्म यो क्षेत्रसम्म म जाने हो, यो ठाउँमा जाने हो भनेर चाहिँ तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। र त्यसै गरी चाहिँ पास जारी कहाँदेखि गर्ने, कुन जिल्लादेखि गर्ने तपाईँले चाहिँ है। तपाईँ यद्यपि रूपन्देही हुनुहुन्छ भने रूपन्देहीदेखि गर्न सक्नुहुन्छ, अर्घाँचीदेखि हुनुहुन्छ भने अर्घाँची, तपाईँले त्यो जिल्लाबाट पास लिनुपर्ने हुन्छ। तपाईँ हाल कुन जिल्लामा हुनुहुन्छ, कुन जिल्लामा बस्नुभएको छ त्यो जिल्लाबाट तपाईँ होइन, तपाईँ चाहिँ अब पास त लिनु पर्यो, तपाईँ चाहिँ अब त्यो जिल्लाबाट तपाईँ चाहिँ कहाँ जाँदै हुनुहुन्छ है, तपाईँ चाहिँ त्यो जिल्लाबाट फर्स्टली तपाईँ जहाँ हुनुहुन्छ त्यो जिल्लाबाट नै तपाईँले पास लिनुपर्ने हुन्छ। अब तपाईँ चाहिँ घरमै हुनुहुन्छ र घरमा हुँदै गर्दा तपाईँ मानव रूपन्देहीमा हुनुहुन्छ, तपाईँ अर्घाँचीमा हुनुहुन्छ भनेपछि तपाईँले त्यहाँबाट नै लिनुहुन्छ। यदि तपाईँ व्यक्तिगत मात्र जाने हो भने चाहिँ तपाईँले व्यक्तिगतमा क्लिक गर्नुहोस्, हिँड्दै जाने कतै जाँदै हुनुहुन्छ भने चाहिँ सवारी साधनसँगै जाँदै हुनुहुन्छ भने सवारी साधनमा क्लिक गर्न सक्नुहुनेछ यति बेला चाहिँ तपाईँले यसरी। र तपाईँले त्यस पश्चात चाहिँ परिचय पत्र नम्बर, त्यसै गरी देख्न सक्नुहुन्छ परिचय पत्र यहाँ चाहिँ यहाँनिर छ कुन राजधानी है, तपाईँले सवारी चालक अनुमति पत्र, तपाईँले चाहिँ सवारी चालक अनुमति पत्र नै राख्दा राम्रो हुन्छ। यहाँनिर चाहिँ देख्नु सवारी चालक अनुमति पत्र अनि परिचय पत्र नम्बर, त्यो परिचय सवारी चालक अनुमति पत्रको नम्बर यहाँ चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ है। तपाईँले चाहिँ।
अनि त्यसै गरी परिचय पत्र अपलोड गर्नुहोस् भनेर चाहिँ यहाँनिर यस्तो आउँछ। तपाईँले चाहिँ यहाँ चाहिँ आफ्नो एउटा परिचय पत्र यानि कि तपाईँले जुन तपाईँको नागरिकताको यहाँ सिलेक्ट गरेको भए नागरिकताको राख्नुपर्ने हुन्छ र तपाईँले चाहिँ सवारी चालक अनुमति पत्र राख्नुभएको छ, त्यसकारण चाहिँ तपाईँले यहाँ चाहिँ अपलोड गरे पश्चात चाहिँ यस्तो आउँछ र अपलोड हुन्छ। र अनुमतिको किसिम भनेर चाहिँ यहाँ लेखेको छ। र तपाईँ चाहिँ अब के का लागि जाने, सुरक्षा सेवाको लागि जाने या स्वास्थ्य सेवाको लागि जाने या खाद्य दुध पानी लिएर जाने है, तपाईँले चाहिँ के लिएर जाने हो त्यो चाहिँ सिलेक्ट गर्न सक्नुहुनेछ यहाँनिर चाहिँ। त्यस पश्चात चाहिँ देख्न सक्नुहुनेछ यसमा सिलेक्ट गरे पश्चात चाहिँ अनुमतिको कारण भनेर चाहिँ यहाँ हैन तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ है। अनि त्यस पश्चात चाहिँ अवधि कति दिनको लागि तपाईँले चाहिँ 4 दिन 1 दिन है, त्यसै गरी लकडाउन अवधिभर तपाईँ चाहिँ है त्यसै गरी चाहिँ यहाँदेखि लिन सक्नुहुनेछ 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन 6 दिन 7 दिन र लकडाउन अवधिभर भनेर यसरी चाहिँ तपाईँले लिन सक्नुहुन्छ। अब चाहिँ कति गतेबाट कति गतेसम्मको लागि यहाँ चाहिँ समय लेखेको छ देख्न सक्नुहुन्छ, बाट र सम्म यहाँ चाहिँ देख्न सक्नुहुन्छ। पासको समय अवधि सुरु र समय अवधि समाप्त। यहाँ चाहिँ तपाईँले अब मानौ कि यहाँ चाहिँ 77 1 3 छ भनेपछि तपाईँले चाहिँ अब आज 3 हो भनेपछि तपाईँले चाहिँ यहाँ अब 3 देखि तपाईँले साँझ ल यति बेला चाहिँ मैले भिडियो बनाउँदै गरेको चाहिँ साँझको 6 6:15 हो भनेपछि तपाईँले 6:15 राख्न सक्नुहुन्छ। र त्यसै गरी यहाँ चाहिँ तपाईँले अब एक हप्ताको लागि हो भनेपछि एक हप्ताको डेट अनुसार यहाँ चाहिँ टाइम राख्न सक्नुहुनेछ। र सवारी साधनको विवरण यहाँ देख्न सक्नुहुनेछ है, कुन हो तपाईँले बस, ट्रक, 4 पाङ्ग्रे, 2 पाङ्ग्रे है, तपाईँले चाहिँ त्यसै गरी एउटामा सेलेक्ट गर्न सक्नुहुनेछ। तपाईँको बाइक, कार के हो है, अनि नम्बर राख्न सक्नुहुनेछ सवारी साधनको नम्बर। त्यसै गरी अपलोड त्यसै देख्न सक्नुहुनेछ यहाँ चाहिँ सहयोगी कागजात अपलोड गर्नुहोस्, जस्तै अस्पतालको कागजात, कार्यालयको सिफारिस, मृत्यु खुल्ने कागजात अथवा तपाईँको कुन हो इमर्जेन्सी के को कारण हो भनेपछि तपाईँले चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ फाइल है। अनि त्यस पश्चात चाहिँ यहाँ चाहिँ I am not a robot भन्ने चाहिँ यो चाहिँ एउटा कुनै पनि फर्म फिल गर्ने ठाउँको चाहिँ यो हुन्छ नि, तपाईँ रोबोट होइन भनेर मान्छे हो भनेर चाहिँ तपाईँले यो चाहिँ चिन्ह दिनुपर्ने हुन्छ। त्यस पश्चात चाहिँ यहाँ बुझाउनुहोस् भन्ने अप्सनमा तपाईँले मजाले क्लिक गर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँको त्यो चाहिँ उहाँ चाहिँ तपाईँको यो चाहिँ कलेक्सन हुन्छ र तपाईँले चाहिँ यसबाट चाहिँ इजाजत पाउनुहुनेछ तपाईँले सजिलै तरिकाले। साथीहरू एकदमै सजिलो उपाय छ यो चाहिँ, तपाईँले मात्र ट्रिक नसिकेर अरू साथीहरूलाई पनि सेन्ड गर्नुहोला यस भिडियोलाई र जति सक्दो लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला। यो भिडियो चाहिँ कस्तो लाग्यो, यो सेवा चाहिँ कस्तो लाग्यो, नेपाल सरकारको सेवा तपाईँलाई जस्ताको तस्तै कमेन्ट गर्नुहोला र यो भिडियोलाई अवश्य पनि सेयर गर्नुहोला है साथीहरू। एकदमै खाँचो छ यो भिडियोको, सबैजनालाई खाँचो छ। त्यसकारण चाहिँ म चाहिँ यो भिडियोको लागि चाहिँ अहिले ल भने यो भिडियोबाट ओझेल पर्छु। तपाईँको बाँकी पल शुभ रहोस्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो त्यस्तै सुझाव प्रतिक्रिया दिनुहोला भन्दै, सेयर गर्नुहोला भन्दै सुनिल टिच नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि तपाईँसमक्ष अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने ओझेल पर्छु। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार, जय नेपाल।